नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहका पुत्र पारस शाहलाई एक्कासी के भयो, अस्पतालमै चल्यो रुवाबासे। पति पत्नीलाई गोली हानी डकैती गर्ने 3 जना पक्राउ। बाल यौन दुर्व्यवहार आरोपमा प्रधानाध्यापक प्रहरीको फन्दामा। ज्ञानेन्द्र शाहीको माग। बहालवाला प्रधानमन्त्री मेयर पूर्व मेयर हुन्, उहाँको सम्पत्ति पनि छानबिन हुनुपर्दछ। सरकारले अधिनायकवादी शैलीमा शासन गर्न खोज्यो। गगन कुमार थापा। ठूलो मात्रामा लागु औषधसहित 5 भारतीय पोखराबाट पक्राउ। विष्णु पौडेलमाथि अनुसन्धान गर्न थप 3 दिनको अनुमति। पशुपति आर्यघाटमा गणेश नेपालीको अन्त्येष्टि र माजिद अन्सारीलाई बिना शर्त रिहा गर्न एम्नेस्टी इन्टरनेसनलको माग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिल, बाल यौन दुर्व्यवहारको आरोपमा पोखराका एक प्रधानाध्यापक पक्राउ परेका छन्। पोखरा 12 स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक रुद्र राणा भाटलाई उजुरीका आधारमा सोमबार प्रहरीले पक्राउ गरेको हो। उनलाई कास्की जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको कास्की प्रहरीका सूचना अधिकारी डीएसपी वीरेन्द्र पासवानले जानकारी दिएका छन्। उहाँलाई नियन्त्रणमा लिएको छ। विद्यार्थीले दिएको उजुरीको आधारमा नियन्त्रणमा लिएको हो, उनले भने। म्याद थपेर अनुसन्धान गरिरहेका छौँ। राणा भाटले लामो समयदेखि बालबालिकालाई विभिन्न प्रलोभन देखाउने, अनुचित प्रस्ताव राख्ने, शरीरका संवेदनशील अङ्गहरूमा छुने गरेपछि उजुरी दिएको आरोप छ। राणा भाटले घटनाबारे अरूलाई भने परिणाम नराम्रो हुने धम्की दिएका थिए। त्यस्तै दर्शकबिन, सोनामा गाउँपालिका 3 खखना गाउँमा गत जेठ 20 गते पति पत्नीलाई गोली हानी डकैती गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा शम्सी गाउँपालिका 6 का 21 वर्षीय अबरोज शेष, 24 वर्षीय शेष बारिक र गौशाला नगरपालिका 5 का क्रिस कुमार मेस्तर रहेका छन्। पक्राउ परेका 3 जना सहितको डाका समूहले स्थानीय रामविश्वास यादवको घरमा सुतिरहेका उनकी छोरी किरण यादवलाई खुट्टामा 2 गोली र ज्वाइँ ईश्वर नारायण यादवलाई दाहिने हातमा 1 गोली हानी घाइते बनाएका थिए। घाइते यादव दम्पतिको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको छ। जिल्ला प्रहरी कार्यालयले अभियुक्तलाई आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। यस घटनामा संलग्न अन्य फरार अभियुक्तको खोजतलास भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाह गरेका मुगुका गणेश नेपालीको अन्त्येष्टि गरिएको छ। सोमबार नेपालीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गरेपछि नेपालीलाई उपचारको लागि वीर अस्पताल लगिएको थियो। उनको उपचारको क्रममा निधन भएको थियो। निधनपछि उनका परिवारले शव बुझेका थिएनन्। आइतबार सरकार काठमाडौँ महानगरपालिका र पीडित परिवारबीच 9 बुँदे सहमति भएपछि परिवारले शव बुझेको हो। सहमतिपछि पोस्टमार्टम लगायतका कानुनी प्रक्रिया पुरा गरी सोमबार नेपालीको अन्त्येष्टि गरिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले बहालवाला प्रधानमन्त्री, मन्त्री र सांसदको पनि सम्पत्ति छानबिन।
हुनुपर्ने बताएका छन्। सोमबार बुटोलमा पत्रकारसँग कुराकानी गर्दै नेता शाहीले सरकारले आफ्नो सम्पत्ति छानबिन नगर्ने, अरूको मात्रै गर्नु गलत रहेको बताएका हुन्। बहालवाला प्रधानमन्त्री, मन्त्री र सांसदहरूमध्ये धेरैको जागिर वा व्यवसाय नगरी करोडौँदेखि अरब बढी सम्पत्ति कहाँबाट आयो, त्यसको स्रोत के हो भन्ने विषयमा आम नागरिकले प्रश्न गरिरहेका छन्। शाहीले भने, सम्पत्ति छानबिन गर्ने हो भने सबैको गर्नुपर्दछ। जागिर नगरी उहाँहरूको करोडौँको सम्पत्ति कहाँबाट आयो, पहिला आफैबाट सुरु गर्नुपर्दछ। रासोपाका नेताहरू अरबपति देखिएको बताउँदै उनले त्यसको छानबिन हुनुपर्ने बताएका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई इङ्गित गर्दै पूर्व मेयरको सम्पत्ति छानबिन नगर्नुले सरकारको सुशासनको नियतमाथि प्रश्न उठेको बताएका छन्। हालका प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुन्। महानगरको मेयरले प्रदेश सरकारका मन्त्री र सांसदहरूको भन्दा कैयौँ गुणा बढी बजेट ल्याउँछ, त्यसैले पूर्व मेयरहरूको सम्पत्ति पनि छानबिन हुनुपर्दछ, उनले भने। त्यस्तै दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई हिरासतमा राखेर अनुसन्धान गर्न 3 दिन म्याद थप भएको छ। सोमबार विशेष अदालतका न्यायाधीश सदस्य नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले 3 दिनको म्याद थप गरेको हो। यसैसँगै उनीमाथि अनुसन्धानको लागि पाँचौं पटक म्याद थप भएको छ। उपाध्यक्ष पौडेलमाथि सम्पत्ति शुद्धिकरण विभागले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ मुद्दामा अनुसन्धान गरिरहेको छ। पौडेललाई सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा असार 8 गते सुर्खेतबाट पक्राउ गरेको थियो। त्यस्तै दर्शकबिन, एम्नेस्टी इन्टरनेसनल नेपालले जेनजी अभियन्ता माजिद अन्सारीलाई बिना शर्त तत्काल रिहा गर्न माग गरेको छ। एम्नेस्टी सोमबार एक विज्ञप्ति जारी गर्दै माजिद अन्सारीलाई रिहाई गर्न माग गरेको हो। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीप्रति एकताबद्ध जनाउन त्यहाँ पुगेका माजिदसहित 3 जना जेनजी अभियन्तालाई शनिबार प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको थियो, जसमा अन्य 2 जना सरिस्मा थापा र नेसनल घतानी थिए। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा प्रहरीले तिनैजनालाई प्रहरीको गाडीमा राख्नु अघि उनीहरूमाथि गाली गलौज र कुटपिट समेत गरी गैरकानुनी बल प्रयोग गरेको देखिएको भन्दै एम्नेस्टीले आपत्ति समेत जनाएको छ। यसबाट माजिद अन्सारीको अनुहारमा रगत लागेको र स्पष्ट चोटहरू देखिएको भन्दै एम्नेस्टी विज्ञप्तिमा दुःख व्यक्त गरिएको छ। जबरजस्ती निष्कासित भएका पीडितहरूप्रति एकताबद्ध व्यक्त गरेकै कारणले अभियन्ताहरूलाई स्वेच्छाचारी रूपमा गिरफ्तार गरी हिरासतमा राखिएको घटनाबाट नेपालमा अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण भेला हुने अधिकार तथा व्यक्तिगत स्वतन्त्रता र सुरक्षाको अधिकारको उल्लङ्घन सम्बन्धी गम्भीर चिन्ता पैदा गरेको छ। एम्नेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले भनेका छन्, यसले नेपालमा नागरिक स्वतन्त्रमाथि डरलाग्दो खतरा देखिएको सङ्केत गर्दछ। त्यस्तै दर्शकबिन, पोखराबाट ठुलो परिमाणमा लागु औषधसहित 5 जना पक्राउ परेका छन्। असार 28 गते राति करिब 10 बजे पोखरा महानगरपालिका 32 मजुवामा लागु औषध ओसार पसार भइरहेको गोप्य सूचना पाएपछि प्रहरीले छापा मारेको थियो। लागु औषध नियन्त्रण ब्युरो पोखरा र इलाका प्रहरी कार्यालय सिसुवाबाट खटिएको संयुक्त टोलीले सवारी साधन जाँच गरेपछि उनीहरूलाई पक्राउ गरेको हो।
पोखरातर्फ आउँदै गरेको भारतीय नम्बर प्लेट UP 53 EY 774 नम्बरको कारबाट लागु औषध बरामद गरेको हो। उनीहरूको साथबाट डाइजापम 600 एपुल, फेनरागन 648 एपुल र बुर्फिनोबी 600 एपुल गरी जम्मा 1848 एपुल लागु औषध बरामद गरेको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, राज्यले नागरिकको मुख थुनेर अधिनायकवादी शैलीमा शासन गर्न खोजेको नेपाली काङ्ग्रेसले आरोप लगाएको छ। 44औं बीपी स्मृति दिवसको तयारीका सन्दर्भमा नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा परीक्षण प्रतिष्ठानले आज आयोजना गरेको विशेष छलफलमा पार्टी सभापति गगनकुमार थापाले नागरिकले सत्तामाथि प्रश्न उठाउने अधिकार कसैले रोक्न नसक्ने भन्दै पार्टी नेता, सञ्चार माध्यम र व्यवसायीलाई लक्षित गरी सरकारी संयन्त्रको दुरुपयोग भएको आरोप लगाएका हुन्। सुकुम्बासी समस्या र गणेश नेपालीको आत्मदाह प्रकरणबारे दल र सञ्चार माध्यमले प्रश्न उठाउन थालेपछि राज्यले प्रतिशोधपूर्ण व्यवहार गरेको दावी गर्दै उनले नागरिकको निजी सम्पत्ति आर्जन र जीवनमा क्षति पुर्याउने अधिकार राज्यलाई नभएको बताएका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।